राम्ररी अनुभव छ। त्यसो भएको हुनाले भाइटिकाको सो अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण पार्टीका केन्द्रीय नेतृत्वहरू, अब अन्य विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, नगर प्रमुख लगायत उपस्थित सम्पूर्ण दिदीबहिनी तथा पत्रकार मित्रहरू, मलाई सम्झनुभयो सबभन्दा ठुलो आफूलाई चाहिँ एउटा अभाग्य ठानेको छु। आज तपाईहरूले जे यो विषय राख्नु भएको छ, यो विषयको बारेमा म पहिला त्यहाँनिर मात्रै केही कुरो राख्न यहाँहरूसँग अनुमति चाहेँ। सुशासन र समुन्नत समाज, सायद यस्तो कुरा नभन्ने कुनै पनि राजनीतिक दलको नेता जब प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ, विभिन्न ओहदामा पुग्छ, ती सबैले नभनेको शब्दै हुन्न। यो सबैले भनेका हुन्छन्, रटेका हुन्छन्। यतिसम्म कि स्विजरल्यान्ड र सिङ्गापुरका उदाहरण समेत दिने गर्छन् र आम श्रमजीवी जनता चाहिँ रणबुल्लमा पर्दै ए यसले भनेको कुरा त ठिक पो हो कि, हामी सिङ्गापुरे पो बन्ने हौँ कि, हामी स्विजरल्यान्डवाला पो बन्ने हौँ कि, आशा र भरोसामा बाँच्छन्। आखिरी आयो आयो फुस्स, केही पनि हुन्न, पाउँदैनन्। अनि अर्को चुनाव आउँछ, फेरि तिनी कुरा दोहोऱ्याउँछन् अलि नयाँ ढङ्गमा। मूलत के हो त यो? यो भाषणमा रट्ने विषय होइन। यो आम मानव समाजसँग, मानव समाजको उत्पत्ति र त्यसले समाजमा पार्ने व्यवहारसँग सम्बन्धित छ यो समाज अथवा समाजवाद। अझ तपाईँहरूले त मार्क्सवादी समाजवादको कुरा पनि उठाउनु भएको छ। मार्क्सवादी समाज, मार्क्सवाद भनेको मार्क्सले कुरा उठाएको कुरो वैज्ञानिक समाजवाद हो। त्यो मार्क्सवादभित्रको एउटा आयाम हो वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवाद र अनि अर्को एउटा डेमोक्रेटिक समाजवाद, दुईटा कुरा विश्वमा देखा परे। पुरा एउटा सामन्तवाद र एकदमै चाहिँ तपाईँको क्रूर चाहिँ क्रूर पूँजीवादलाई अलग्गै राखेर डेमोक्रेटिक सोसियलिजम र त्यसपछि यो तपाईँको मार्क्सले उठाएका समाजवादको विषयमा विश्वमा धेरै चर्चाहरू रहे। विश्वका ठुला ठुला वैज्ञानिकहरूले, ठुल्ठुला चाहिँ विद्वानहरूले यसको बारेमा बहसहरू गरे। बहस जति गर्दै गए उति उति एक अर्कालाई खारिने अवसरहरू प्राप्त गर्दै गए। यो भनेको के हो त? वैज्ञानिक समाजवाद भनेको विज्ञानको विकास, प्रविधिको विकासको आधारमा आम समाजको आयतन अथवा आम समाजको रहन सहन, बसाइ उठाइ, हिँडाइ खुवाइ आदि सबै कुराहरू त्यसभित्र रहन्छ। त्यो वैज्ञानिक समाजवाद वैज्ञानिक चाहिँ विज्ञानको प्रविधिभित्र रहन्छ। त्यो वैज्ञानिक प्रविधि भनेको के त भन्दा आज संसारमा धेरै कुरा हामीले देखेका छौँ। मार्क्सले यी कुराहरू उठाउनुभयो, उहाँले परिकल्पना गर्नुभयो र समाजभित्र रहेका वर्गको विभाजन, एउटा मान्छेले अर्को मान्छेलाई शोषण गरिरहेको, जुन अत्याचार गरिरहेको कुरालाई, विभेदलाई उहाँले राम्ररी वैज्ञानिक तरिकाले विश्लेषण गर्नुभयो र त्यो विश्लेषणको आधारमा उहाँले अन्ततः वैज्ञानिक समाजवाद नै आम मानवहरूको कल्याण गर्ने एक मात्र अचुक विकल्प हो, यो बाहेक अर्को छैन भनेर मैले सारमा मात्रै भन्न लाएँ, टाइम नभएको हुनाले भनेर उहाँले व्यक्त गर्नुभयो, राख्नुभयो। त्यो कुरालाई समाजवादको चाहिँ आन्दोलन सुरु गरेको तत्कालीन सोभियत रुस न उनले पुरा गर्न सक्यो। त्यसले पुरा नगर्दै त्यही मार्क्सवादका कतिपय यस्ता कुराहरूलाई पुँजीवादी समाजवादले होइन, पुँजीवादले, खास गरी पुँजीवाद भनेको अमेरिकन पुँजीवाद, पश्चिमा पुँजीवाद, युरोपियन पुँजीवादमा फरक छ। तपाईँहरूले राम्रो अध्ययन गर्नुहोला। हाम्रो विद्वान, हाम्रो चाहिँ साथीले धेरै कुरा राख्नु भएको छ। युरोपियन समाज, युरोपियन चाहिँ नि पुँजीवाद र अमेरिकन पुँजीवादमा धेरै अन्तर छ। युरोपियन पुँजीवादले के गर्छ त भन्दाखेरि यो तपाईँको सुशासन, समुन्नत समाज र गणतन्त्र आदि इत्यादि सहित मिलाएर डेमोक्रेसीलाई पनि सँगसँगै लाने, डेमोक्रेसीकै आधारबाट समाजवादको स्थापना गर्न सकिन्छ भनेर त्यो कुरा लागू गरेछ। तर त्यो कहाँबाट लागू गरेछ त भन्दा त्यो पनि बर्नस्टिन भन्ने एकजना कार्ल मार्क्सका समकालीन साथी थिए र बर्नस्टिनले अगाडि सारेको थेसिस हो त्यो, उनले अगाडि सारेको त्यो नीति हो त्यो। मार्क्सले वैज्ञानिक समाजवाद भन्नुभयो, अनि बर्नस्टिनले चाहिँ के गरे त भन्दाखेरि होइन, डेमोक्रेटिक चाहिँ नि सोसियलिजम पनि आउन सक्छ, किन आउन सक्दैन, शान्तिपूर्ण सङ्क्रमण पनि समाजवादको स्थापना गर्न सकिन्छ भनेर उनले कुरो राखे। त्यति बेला मार्क्स र चाहिँ बर्नस्टिनहरूको चाहिँ मतभेद भयो र अलग अलग बाटो हिँडे। र आज युरोपियन चाहिँ नि अथवा युरोपियन चाहिँ नि कैयौँ मुलुकहरूले त्यही बर्नस्टिनको बाटो पक्रेका छन्। र तपाईँ जानुहोस्, स्विडेनमा जानुहोस्, नर्वेमा जानुहोस्, डेनमार्कमा जानुहोस्, नेदरल्यान्डमा जानुहोस्, तपाईँले यही कुरो पाउनुहुन्छ। त्यहाँ भोका नाङ्गा भन्ने कोही पनि छैनन्, सबैलाई रोजगारको ग्यारेन्टी दिएछ, बेरोजगारको भत्ता दिएछ, काम खबर गर्छ काममा जान्छन्, काम नपाएको ठाउँ बेलामा चाहिँ बेरोजगार भत्ता दिन्छ, बस्छन्। वृद्धहरूलाई आश्रम बनाइदिएछ, किसानहरूलाई इन्सुरेन्सको व्यवस्था गरिदिएछ, स्वास्थ्य निःशुल्क छ, शिक्षा निःशुल्क छ। यो बर्नस्टिनको परिकल्पना अन्तर्गतको व्यवस्था हो। र त्यही व्यवस्थालाई युरोपियन डेमोक्रेटिक पार्टीहरूले त्यसलाई चाहिँ डेमोक्रेटिक चाहिँ समाज के अरे सोसियलिजमको अथवा डेमोक्रेटिक प्रजातान्त्रिक अथवा लोकतान्त्रिक समाजवादको नाम दिएर त्यही कुरा कम त्यहाँदेखि हाम्रो नेपालका मूर्धन्य नेता बिपीजीले पनि त्यही कुरालाई यहाँ नेपालमा लागू गर्न कोसिस गर्नुभएको हो। अब मार्क्सले देखाएको बाटो आज सबभन्दा बढी चाहिँ अमेरिकनहरूले प्रयोग गरेका छ, रोबोट तयारी गरेर सम्पूर्ण मानवले जस्तो भनौँ न विभेदको अन्त कसरी गर्ने? विभेद त आखिरी आएर तपाईँ चाहिँ यहाँ कुर्सीमा बस्ने अनि एउटा पानी ल्यायो भने पानी लिने, यो त भएन नि त। त्यहाँ त अब विभेद त देखिहाल्यो त, समानता त देखिएन। त्यसो भएर एउटाले बढ्ता कडा चाहिँ परिश्रम गर्नुपर्ने, एकजनाले कुर्सीमा बसेर लेखेर मात्रै चाहिँ आफ्नो परिश्रम कुर्सीमा बसेको परिश्रमलाई त्यसलाई बराबर तुलना गर्ने, त्यो पनि त्यहाँ पनि विभेद हुन्छ, यो पनि समानता भएन भन्ने कुरो राखिसकेपछि उहाँले वैज्ञानिक समाजवादको अवधारणा अगाडि सार्नुभयो, जसलाई केले पुरा गर्ने त भन्दाखेरि विज्ञान प्रविधिले सबै खेतीपातीदेखि लिएर खाना पकाउनेदेखि लिएर कपडा धुनेदेखि लिएर सबै ती यन्त्र मानवहरूले तयारी गरेर यन्त्र मानवहरूले काम गर्छन्। र अनि मानव जगतले के गर्छ त भन्दा मानव जगतले पुरै त्यसलाई निर्देशन गर्छ, गाइड गर्छ, तिनी कुराहरूको गर्छ र समाजमा खान नपाउने, भोका नाङ्गा अथवा त धनी त गरिब यो आदि जो विभेदहरू छन् ती विभेद कतै कतै पनि देखिँदैन र समाजमा चाहिँ एउटै खालको समाज, एउटै खालको समानताको चाहिँ सहितको समाज निर्माण गर्न सकिन्छ भनेर मार्क्सले चाहिँ परिकल्पना गर्नुभयो। र त्यो समाजवादी मुलुकमा भएन। अहिले चाइनाले चाहिँ सुरु गरेको छ, चाइनाले सुरु गरेको छ। चाइनाले कतिसम्म सुरु गर्यो त भन्नुहुन्छ भने अब युवाहरू विवाह गरेको युवाहरू छ, बिहा गरेका छैन युवाहरूले, युवतीले पनि बिहा गरेको छैन, के अरे युवकले चाहिँ बिहा गरेको छैन, अनि त्यस्तै पर्यो भनेदेखि के गर्ने त भन्दा अब काम पनि गराउने अनि विवाह पनि त्यही उसँग गर्ने भनेर एउटा यस्तो खालको चाहिँ नि तपाईँको मानव अथवा चाहिँ नि त्यो यन्त्र मानव यस्तो तयारी गरेको छ जो बेलुकी बोल्न पनि सक्ने, ल्याऊ भनेपछि लिएर यता आऊ भन्न सक्ने, जे पनि गर्न सक्ने, एउटा बटन थिचिदिएपछि त्यो सबै कुराहरू गर्न सक्ने त्यस्तो खालको चाहिँ नि एउटा ऊ आविष्कार गरिसकेको छ। भन्नाले त्यहाँ बिस्तारै बिस्तारै त्यो समाजलाई वैज्ञानिक चाहिँ नि समाजवादमा पुर्याउनको निम्ति त्यहाँनिर पुर्याउने, त्यो बेला मात्रै बल्ल साम्यवादको स्तरमा बल्ल देश पुग्छ, समाजले त्यहाँ साम्यवादी चाहिँ अवधारणालाई अवलम्बन गर्न सम्भव हुन्छ भन्ने कुराको परिलक्षित दृष्टिकोण चाहिँ कमरेड मार्क्सको थियो, कार्ल मार्क्सको थियो। र आज त्यो कार्ल मार्क्सको त्यो भनाइलाई रुसले पुरा गर्नुपर्ने सबभन्दा पहिला, तर रुस त विघटनमा गयो। आज यहाँ धेरै वक्ता साथीहरूले भन्नुभयो नि, अन्तमा धनराजजीले पनि राख्नुभयो, सबै वक्ता साथीहरू भनाइ नि कहाँ आयो भन्दाखेरि हामी यस्तो किन भयौँ? यस्तै कुरा चाहिँ रसियामा भयो। जब स्टालिनको लाई षड्यन्त्रपूर्ण रूपमा उहाँलाई वास्तवमा भन्यो भने देहान्त होइन, उहाँको हत्या हो, स्लो पोइजन दिएर चाहिँ उनलाई चाहिँ बिस्तारै बिस्तारै गरेर मारिरहेको थियो। तर स्टालिनको गल्ती कहाँ छ भन्दा जुन केटीलाई उनले चाहिँ पिए बनाएर राखे त्यो कुरामा उनी एकदमै ठुलो भरमा पऱ्यो, ऊ चाहिँ बाहिरबाट चाहिँ सञ्चालित थिए। त्यसो भएको हुनाले उनको अन्तमा गएर त्यस्तो त्यो दुःखद निधन हुन गयो। र त्यसपछि खुर्चेव आइसकेपछि खुर्चेव आयोस्, ब्रेजनेभ आओस्, त्यसपछि यो के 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 छ नि, एल्सिन कि फेल्सिन के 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 जति आए, यी त कुनै पनि मार्क्सवादी नै थिएनन्, मार्क्सवादी हुँदै होइनन् उनीहरू। मार्क्सवादको खोल ओरेर मार्क्सवादी हुँ भन्दैमा मार्क्सवाद बन्न सकिँदैन। यही कुरा अहिले नेपालको सन्दर्भमा धेरै साथीहरूलाई लागेको छ अहिले। अब म पनि 2014 सालदेखि म वामपन्थी आन्दोलनमा प्रवेश गर्दै गएँ र करिब करिब 65, 66, 65, 66, 67 वर्ष मैले यो वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा आफ्नो जीवन बिताएँ। एउटा देशमा अप्ठ्यारो परिस्थिति आएको थियो, त्यो परिस्थितिलाई शान्ति प्रक्रियामा लिएर जानका निम्ति आवश्यक थियो। विदेशीहरूको एउटा चलखेल सुरु भइसकेका स्थिति थियो देशमा। सिधै भन्नुपर्दा अमेरिकन साम्राज्यवादीहरूले नेपालको सेनामा लिएर प्रेटेस्ट गरिसकेर तालिम दिने आदि इत्यादि सुरु गरिसकेका थिए। त्यसले निकै ठुलो मेसाकरको परिस्थितिहरू सिर्जना हुन थालेको थियो। त्यो कुराको महसुस पछिल्लो चरणमा गिरिजाबाबु र मेरो लामो छलफल, महिनौ महिनौको, मैले यति महिना ऊ पनि भन्दिनँ, अब लामो भनौँ न 5-7 महिनादेखिको छलफल, व्यक्तिगत रूपमा छलफल हुँदै जाँदा अन्तमा गएर सहमति भयो। उहाँले स्वीकृति जनाउनु भयो, ल हुन्छ भनिसकेपछि त्यसपछि त कैयौँ पार्टीका नेताले जाँदै अब त्यहाँनिर प्रचण्डजीलाई भेट्ने अथवा बाबुरामजीलाई भेट्ने अथवा चाहिँ महराजीलाई भेट्ने, कसलाई भेटे, मैले गरे हौँ भन्छ उसले, मैले गरे हुन्छ उसले, मैले गरे भन्छ। यी सबै कुराहरू मैले गरे हौँ भनेर जुन भन्नुहुन्छ, म आफैलाई लाज लाग्छ। अब के कसरी भन्नु सक्नुभयो उहाँहरूले, के कारणले भन्नु सक्नुभयो? गिरिजाप्रसाद कोइरालाले यदि त्यो कुरालाई स्वीकृति नदिएको भए त्यो सम्भवै थिएन। मेनली उहाँलाई कन्भिन्स गराउने काम मैले महिनौ महिना, एक महिना 5-7 महिनाको बहसपछि बल्ल उहाँलाई कन्भिन्स गराएको। त्यसपछि अन्तरिम सरकार आयो, अन्तरिम सरकार बनाउनु पर्ने स्थिति आयो। म चाहिँ मेरो चाहिँ पार्टी तत्कालीन पार्टी चाहिँ सरकारमा जाने नीति नै थिएन। संसदलाई उपयोग गर्ने, क्रान्तिकारी उपयोग गर्ने, तर सरकारमा चाहिँ सामेल नहुने भन्ने नीति प्रष्ट थियो हाम्रो। जसरी चाहिँ नि रुसमा अब उसको फेब्रुअरी क्रान्तिपछि यो केरेन्स्कीको गभर्मेन्टमा लेनिन जान चाहनु भएन, जानुहुन्न भनेर अक्टोबर क्रान्तिको तयारी गर्नुभयो। तर डुमालाई लगातार वर्ष कैयौँ चुनावमा भाग लिँदै त्यहाँ चाहिँ क्रान्तिकारी उपयोग गर्दै जानुभयो, जनतालाई त्यो कुराहरू गोलबन्द गरेर जानुभयो। वैधानिकताको मञ्च लिएर सांसद भएपछि त गाउँ गाउँमा गएर जनतालाई भन्न पाइयो नि त, त्यसरी उपयोग गरेका थिए, क्रान्तिकारी उपयोग गर्नुभएको थियो र अनि अक्टोबर क्रान्ति तयारी भएको थियो। त्यही अनुरूप सरकार जाने थिएन। गिरिजा बाबुले मलाई त घोग्रा थ्याक समाएर कहाँको चाहिँ अब तत्कालीन माओवादी, अब युद्धरत माओवादी, त्यत्रो जनसेना तयारी गरेको माओवादी यहाँ म गएर राम्रोसँग म चिन्दै चिन्दैन, तैँले यहाँ ल्याएर मलाई उस गरेर उभो अप्ठ्यारा पार्न सक्छस् नहुन्न भन्ने करा करा गरेपछि लास्टमा गएर पार्टीको निर्णय बनाएर यो अन्तिम बेलाको भएको हुनाले लौ त भनेर अन्तिम कार्यकालको लागि भनेर गयो। अब तपाईँहरूले मलाई माननीयज्यू भनिदिनु भयो, पूर्व उप प्रधानमन्त्री भन्नुभयो, के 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 भन्नुभयो, के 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 चाहिँ विशेषण दिनुभयो मलाई। यो पूर्व सुर्व मलाई केही नभन्नुहोस् के, मलाई अमिक शेरचन, अमिक दाई भन्नुहोस्, अमिक काका भन्नुहोस्, अलि उमेर भएकाले मलाई त्यो जस्तो ठुलो सम्मान अर्को ठान्दिनँ मैले। उप प्रधानमन्त्री दिनुभयो, बहन चाहिँ जिम्मा भए म लागेँ, 17 दिनसम्म कार्यवाहक प्रधानमन्त्री भएर नि काम गरेँ। तर जुन दिन मैले अन्तरिम सरकारमा तत्कालीन माओवादी साथीहरूलाई सामेल गराएँ, त्यही दिन मैले राजीनामा दिएर बाहिर निस्केँ। गिरिजाबाबु मान्नु भएको थिएन, म बाहिर निस्केँ। म बहन चाहिनँ, मलाई भ्रष्ट बनाउने योजना भयो, म भ्रष्टाचार गरिदिन्थेँ नि, भ्रष्टाचार गर्ने योजना भयो, मेरो घरमा पैसा लग्यो, त्यसलाई चाहिँ त्यो डिजीलाई समाएर कारवाही गरेर उसलाई चाहिँ बर्खास्त गरेर छाडिदिएँ। त्यो पैसा मैले उपचार कोषमा जम्मा गरिदिएँ र म चाहिँ तुरुन्तै त्यहाँबाट कति बेला म चाहिँ त्यहाँबाट हट्नुपर्छ भन्ने सोच बनाएर म हटेँ। अब त्यसपछि मलाई सँगसँगै चाहिँ प्रहरी पठाउँछ, दुईजना, एउटा सही एउटा असही अनि एउटा हलदार, त्यो पालो पालो गरेर त्यहाँ बस्ने रे पछि पछि। अनि मोटर पनि पठाइदिए, मलाई मोटर पनि चाहिएन, तपाईँ लिएर जानुहोस्, मलाई यो चाहिँ प्रहरी पनि चाहिँदैन, मैले लिएन, कुनै पिएसओ मैले लिएन, तुरुन्तै फर्काइदिएँ। तर उनीहरू एक महिनासम्म बसे खाने अनि फेरि जाने सुत्न। तर अन्तमा गएर अनि मैले लिखित रूपमा यो चाहिँ इन्कार गरेर पठाइदिएँ। मलाई किन चाहियो पिएसओ? मैले अब यहाँ विक्रमजी हुनुहुन्छ, उहाँलाई राम्ररी थाहा छ, उहाँ स्वास्थ्यकर्मीको ऊ हुनुहुन्थ्यो। म आफै कस्तो मान्छे, म मन्त्री छु, स्वास्थ्य क्षेत्रका तमाम स्वास्थ्यकर्मीहरूलाई यति अन्याय, यति तपाईँको यति चाहिँ निरह बनाएर राखिया रहेछ पञ्चायतकालदेखि है, पञ्चायतकालभरि सिँगै, बहुदल आयो, बहुदलकालभरि सिँगै राखिया रहेछ। उनीहरूलाई व्यवस्थित गर्नको लागि कानुन बनाउनु पर्यो। कानुन बनाएर मैले शुद्धि गरेँ भने फेरि पास नगर्न सक्छ क्याबिनेटले, उतादेखि स्वीकृति नदिन सक्छ। आन्दोलन गर। उहाँहरूलाई मैले आफै आन्दोलन गर्न लगाएको थिएँ, उहाँ यहीँ हुनुहुन्छ। मेरो विरोध गर्नुहोस्, मेरो पुत्ला जलाउनुहोस्। त्यसपछि एकदमै उ भएपछि त यस्तो भयो त तपाईँ यो कानुन त नसच्याए भएन नि त भनेपछि ल सच्याउनु पर्यो, ल जे गर्नुपर्छ गर्नुहोस् भन्ने भएपछि मैले तत्कालै एउटा कानुन निर्माण गरेर सबै स्वास्थ्य कर्मीहरूको एउटा व्यवस्थित उनीहरूलाई प्रमोसन गर्ने अधिकार आदि सबै कुराहरू दिएँ। जो कानुनमै व्यवस्था भयो। त्यसपछि त्यही अनुसारको चल्दै आएको छ आजसम्म। भन्न मैले के खोजेको भने हाम्रो साथीहरू मैले यसो देख्छु अहिलेसम्म पिएसओ लिएर हिँड्छन्, अनि एउटा सानो ब्रिस्केप झोला अथवा केही भयो भने झोला भए पनि झोला पनि उसलाई समाउन लाउँछन्, अनि मोटरको पनि ढोका खोल्न लाउँछन्, अनि आफू पस्छन्, अनि निक्लिँदैन ढोका खोल्नु, उसले खोलेर अनि बल्ल निक्लन्छन्। बाबा कस्ता कम्युनिस्ट कामरेडहरूसँग मेरो सङ्गत भएछ भनेर म आफै ग्लानी हुन्छु। एकदम धिक्कार लाग्छ कहिले कहिले, तर अह किन धिक्कार हुने, धिक्कार मान्ने, योसँग त लड्नुपर्छ, गलतको कुरालाई भन्नुपर्छ भन्ने आँट आउँछ, फेरि त्यसरी लड्छु। यसरी तपाईँको चाहिँ गल्ती नै आफूले गरेका छैन भने त्यो सुरक्षाको आवश्यकता किन?
फेरि दोस्रो कुरा, त्यो सुरक्षा तपाईँलाई चाहिँ त्यो अङ्गरक्षी दिएको तपाईँलाई सुरक्षा तपाईँको चाहिँ राम्रो होस् भन्ने मात्रै उद्देश्यले हो र सूचना पनि सँगसँगै पठाउनु ला। कहाँ जान्छ, कोसित भेट्छ, के के कुरा गर्छ, कहाँ मिटिङ के गर्यो, को कोसित भयो, त्यो सुरुजी हेडक्वार्टरमा खबर गर्छ। आज भिआइपी फल्ना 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 ओके ओके के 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 भन्छ, उही पठाइदिन्छ। त्यति पनि हामीलाई थाहा छैन, त्यति पनि ज्ञान नहुने अनि सँगै लिएर हिँड्ने यो खालको टेन्डेन्सी अथवा यो खालको जुन चरित्रहरू हामीले बोक्यौँ। अर्को कुरो, यो समाजवाद भन्दा बित्तिकै हामीले नेपालमा मैले एक सुझाव दिएको, वैज्ञानिक समाजवाद त सम्भव अहिले छैन नेपालमा। तपाईँहरूको चाहिँ काम तरिकाले, तपाईँहरूको चाहिँ व्यवहारले, तपाईँहरूको चाहिँ जुन सोचाइ छ, तपाईँहरूको दृष्टिकोणहरू छन्, तपाईँहरूका चाहिँ बसाइ उठाइ हिँडाइ खुवाइ आदि जे चिजहरू छन्, यी अलग वर्गको पहिचान बोक्ने खालका छन्, तपाईँहरूबाट त सम्भव हुन्न। तर वैज्ञानिक समाजमा त कुरै नगरौँ, कमसेकम डेमोक्रेटिक चाहिँ नि समाजवाद होइन, पुँजीवादी समाजवाद त ल्याउन सकिन्छ। त्यो पुँजीवादी समाजवाद किन भनेको त भन्दा स्विडेनमा तपाईँ जानुभयो भने बोफर्स कम्पनी भन्ने छ एउटा। बोफर्स कम्पनी भनेको संसारमा सबभन्दा पहिला जहाज निर्माण गर्ने कम्पनी हो, पानी जहाजको निर्माण गर्ने कम्पनी हो। त्यो कम्पनीलाई अब अहिले त्यति बेला करोडपति थियो भने अरबपति, खरबपति, खरब खरब शङ्खपति जे जे पति हो बनाउन पाउने छुट छ। त्यो यो चाहिँ पुँजीवादी समाजवादमा त्यो पनि छुट छ। अनि खान नपाउने गरिब भएर भोकै मर्नुपर्ने स्थिति पनि अन्त छ। सबैलाई रोजगारको ग्यारेन्टी दिएको छ। अघि नै मैले भने पुरै मजाले खाएका छन्, बसेका छन्, हिँडेका छन्। म एकपटक युरोपको चाहिँ भ्रमण गर्ने सिलसिलामा एकजना मातृका भन्ने एकजना हुनुहुन्थ्यो, पाइलटको ट्रेनिङ गर्न गएको, पाइलट पढ्न गएको मान्छे, पाइलट पढे के गरे उतै बसे। नेपालमा आएर यसो हेरे, अह त्यो पञ्चायतकाल त्यो बेला, त्योभन्दा त बरु यतै बस्छु भनेर उतै बसे तिनी। अनि के भन्दा पाइलट के चल दिएको छ काम, कहाँ दिनु दिएको छैन। अनि के त अरे बसेको छु, बोलाउँदा जान्छु, होइन भने 25,000 चाहिँ युरो दिन्छ, मजाले खान्छु। आजभन्दा त्यो 15-20 वर्ष, 10 20 30, 10 20 30, 30 31 32 वर्ष पहिला कुरा रहेछ। 32 वर्ष पहिला म युरोप गएको बेलामा उहाँसँग भेट हुँदाखेरि 25,000 त्यति बेलाको युरो दिएको थियो। अहिले त झन् कति दियो होला। यति दिन्छ, मजाले खान्छु, भाँडाकुँडा दिन्छु, सबै गरेर सबै बस्ने चाहिँ ठिक, सबै ठिक छ, किन जाने बेला जान्न भनेको मतलब। अनि हरेक चाहिँ पुँजीवादी मुलुकहरूले आफ्नो चाहिँ क्यापिटललाई चाहिँ आफ्नो राजधानीलाई त राम्रो बनाएकै हुन्छ, देखाएकै हुन्छ। यो झिलिमिलीमा किन अल्मलिने, गाउँमा जाउँ भने मैले, गाउँमा जाउँ न, हेरौँ न अनि गाउँको र त्यो यहाँ कति वर्गीय अन्तर रहेछ भनेर गाउँमा गएको। किसान गाउँ गाउँमा गएको सबै किसानले चाहिँ नि हामीलाई त सबै इन्सुरेन्सको व्यवस्था छ, बाहिरबाट चाहिँ केही हिउँले चाहिँ अन्नपाली नोक्सान भयो भने सबै इन्सुरेन्सले दिन्छ, मगा छ, आनन्द छ। अनि त्यो यो उत्पादन भएको ऊ चाहिँ ग्यारेन्टी साथ उसले खरिद गरिदिन्छ, सरकारले खरिद गर्छ, सबै सरकारलाई हामी दिन्छौँ भन्छ, ऊ पनि सन्तुष्ट छ। त्यस्तो खालको समाजवाद नेपालमा सम्भव हुन सक्छ। कमसेकम त्यो बाटो त जानुहोस्। मैले अहिले होइन भनेको, त्यति बेलादेखि भन्दै गएँ। पहिलो संविधान सभा निर्माणको बेलामा पनि पटक पटक भने, र अझ मैले संविधान पहिलो पटक चाहिँ संविधानको खाका पेश गर्ने बेलामा पनि त्यो कुरा त्यहाँ उल्लेख गरेको छ। तर त्यो संविधान त हुनै दिएनन्, हटाइदिए। भारतको सिमानामा चाहिँ पुरै त्यो तारबारको व्यवस्था गर्ने र भन्सार एउटा निश्चित भन्सार नाकाबाट चाहिँ रेगुलेट गर्ने। चाइनामा चाहिँ मित्र राष्ट्र हो, चिनसँग चाहिँ पासपोर्ट सिस्टम छ भने भारतसँग पनि पासपोर्ट सिस्टम गरौँ, होइन उता खुला छ भने उता पनि खुला गरिदिउँ। दुईटा छिमेकी मित्रलाई त अलग किसिमको विभेद गर्न हाम्रो लागि हाम्रो यो परराष्ट्र नीतिले दिन्न भनेर लेखेका थिएँ। लेखे त्यही पास भयो, एकमतले पास भयो, जम्मै दलले पास गरे।
भयो। आखिर त्यो संविधान त अगाडि आउनै दिएनन्। अब अहिले आएर जम्मै सिमाना मिच्यो भनेको छ, सिमाना मिच्यो भनेको छ, सिमाना मिच्यो भनेको छ। यो हालतमा हामी छौँ। त्यसले के भन्न मैले खोजेको भन्दाखेरि यो तपाईँको व्यवस्था कम्तीमा त्यो दिशातिर जानको लागि पनि फेरि पनि नैतिक प्रश्न आवश्यक छ, नैतिक आचरणको आवश्यकता छ। नैतिक आचरण बिना त्यो सम्भव छैन। यो तपाईँको युरोपियन चाहिँ समाजवादलाई ल्याउनुको लागि बिपिलजीले चाहिँ परिकल्पना गरेको समाजवादलाई यहाँ नेपालमा लागू गर्नको लागि पनि सम्भव छैन। त्यसको लागि कमसेकम आफू श्रमसँग सम्बन्धित श्रमजीवी वर्गसँगको चाहिँ अवस्था र श्रमजीवी वर्गको बिचको जुन अन्तर हो अथवा उनले जुन समाजले जुन अन्तर बेहोर्नु परेको छ त्यो अन्तरको बारेमा ऊ आफू वाकिफ होस् र आफूले पनि आफूलाई पनि श्रममा चाहिँ भाग लिन तयार होस्। त्यस्तो खालको लिडर नहुँदासम्म यो समाज भन्ने आउँदैन। चौधरीलाई चाहिँ नि त्यो यो विनोद चौधरी चाहिँ को इतिहास हेर्ने हो भने मेरो भाइहरू चाहिँ पहिला मेरो बाउले जमाना पनाको घर एउटा थियो कि काठमाडौँको यो गल्लीभित्र माटोको घर, त्यहाँ मेरो एउटा भाइ बस्थ्यो। थकालियो खाना मिठो हुने। यो विनोद चौधरी त्यहाँ मेरो भाइसँग सँगसँगै पढ्नेको एउटा प्रान्ति भन्ने भाइ छ, त्योसँगै पढ्ने। ऊ गएको गयो त्यहीँ खाने त्यहीँ बस्ने गर्थ्यो। यो चौधरी एउटा बाउले चाहिँ त्यहाँ त्यो खिचा पऱ्यो एउटा त्यो कपडा पसल राखेको थिए। यो चाहिँ 20-21 सालको कुरा हो, 20, 21, 22 सालतिरको कुरा हो। अब अहिले अब उनी नेपालको सबभन्दा धनी अरे, नेपालको सबैभन्दा धनी, दोस्रोमा ज्ञानी साहिब ज्ञानेन्द्र शाह, यस्तै को को देखिन्छन्। ऊ धनी कसरी भए धनी, कसरी भए धनी? यो त 15, 20, 25 वर्षको हो। तिनको भन्दा सम्पत्ति मेरो बाउको कम थिएन, उसको बाउको के अरे ऊभन्दा मेरो बाउको सम्पत्ति कम थिएन। चितवनमा पनि 50-60 बिघा जग्गा चाहिँ लिएर बसेको मेरो बाउले। मलाई 22 बिघा जग्गा दिनुभएको मेरो अंशमा। आज मसँग जहाँ जानुहोस् तपाईँ गएर हेरिहाल्नुहोस्, आजै खटाएर पठाउनुहोस् त त्यहाँ कति छ अमिक शेरचनको 2 बिघा खेत बाँकी छ। भनेको मैले के भने मेरो भाइहरू त्यो बराबर धनी किन हुन सकेन? म त भएन, म त एउटा अर्कै एउटा दर्शन पोख्ने गएँ, मलाई चाहिँ त्यो हुने कुरी आएन। मैले व्यापार धन्दा जीवनमा केही गरिनँ। व्यापार धन्दा उद्योग गर्ने भाइहरू त थिए त, गरेको गरेकै गरेछन्, तैपनि त्यो बिनुको छेउमा त छेउ टुप्पा पनि छैन, किन भएन त्यस्तो? राम्रो तपाईँको एक नम्बरी व्यवहार गर्दासम्म व्यापार गर्दासम्म कोही पनि त्यो ठाउँमा पुग्न सक्दैन यति छोटो अवधिमा। अलि धेरै कुराहरू उठेको छ, कसको पैसा हो के हो, अब म त्यतापट्टि अलि नजाऊँ। तपाईँहरूले पनि विभिन्न उसबाट स्रोतबाट थाहा पाउनुभयो होला। त्यो नेपाली जनतालाई शोषण गरेर भ्रष्टाचार गरेर कमाएको पञ्चायतकालमा कमाएको पैसा उसको हातमा पर्यो। म यति मात्रै भने बस। यसरी धनी मान्छे हुन्छन्। र यो अब विनोद चौधरी र अब ऊ त्यहाँ पल्तिर चाहिँ बस्ने एकजना चाहिँ बोटे भाइ अथवा एकजना चाहिँ थारू परिवारको महत्त्व भाइ अथवा एकजना चाहिँ मगर भाइ, एकजना गुरुङ भाइ, एकजना छेत्री भाइ, कुनै कुनै पनि दाजुभाइहरू एउटा श्रम गरेर यसो त्यहाँ बसेर भारी बोकेर अथवा तपाईँको चाहिँ नि कोदाली खनेर जीवन निर्वाह गर्ने सक्ने सँग उनको तुलना कहिले हुन्छ? अनि समाजवाद कहाँबाट आउँछ? व्यक्तिलाई पोस्ने काम भइसकेपछि समाजवाद सम्भव हुँदैन। त्यो व्यक्तिले आफ्नो अनुकूल कानुन बनाउँछ, आफ्नो अनुकूललाई चाहिँ नियम बनाउँछ, नभए प्रेसर गर्छ। प्रेसर गर्ने परेन भने ल म यति करोड रुपियाँ यति अरब रुपियाँ दिन्छु, यति त बनाऊ मेरो काममा, यति गरिदियो भनेपछि पैसा देखेपछि तिन नेत्र जाग्ने, के जातिको नि तिन नेत्र जाग्छ भने जस्तै हाम्रो नेताहरूको कता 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 त्यसै नेताहरू जागे र आज यो अवस्था सिर्जना हुनुमा त्यसका पनि केही कारक तत्त्वहरू छन्। अब यति भनिसकेपछि म समाजवादको बारेमा म यति मात्रै भन्छु, सुखी नेपाल, के अरे समुन्नत समाज बन्नको लागि त वैज्ञानिक समाजवादको अति आवश्यक छ र साम्यवादको चाहिँ व्यवस्था अति आवश्यक छ। यो दुईटा बिना त्यो समुन्नत समाज चाहिँ बन्नै सक्दैन। हामीले बन्ने के मात्रै हो भने सुधारात्मक समाज, सुधारसहितको समाज निर्माण गर्न चाहिँ कमसेकम सबै लागेर, सबैले अलिकति नैतिक जिम्मेवारी लिएर एउटा चाहिँ एक अर्काप्रतिको विश्वास र एक अर्काप्रतिलाई चाहिँ जनतालाई पनि कमसेकम विश्वास है यो त यस्तो खालको छ भन्ने विश्वास दिलाउन सक्यो भनेदेखि त्यो अर्को चाहिँ समाजवाद हामी ल्याउन नेपालमा असम्भव छैन, सम्भव छ। र त्यतापट्टि हामीले कोसिस गर्ने हो। कोसिस गर्दै जाँदा संविधानमा पनि समाजवाद उन्मुख भनेको यही समाजवादलाई हो, डेमोक्रेसी सहित अथवा लोकतन्त्र सहितको चाहिँ समाजवाद भने हो। त्यो त्यही युरोपियन समाजवादलाई लागू गराउन कोसिस गरिएको हो र त्योभन्दा माथि होइन। त्योभन्दा माथि हामीले चाहिँ वैज्ञानिक समाजवाद भनेर भ्रममा पर्छौँ भने त्यो गलत हुन्छ। हामी त्यो भ्रममा पर्नु बिल्कुलै हुँदैन। वैज्ञानिक समाजको आयाम, उसको चाहिँ दृष्टिकोण, उसको सोचाइ, उसको चाहिँ परिभाषा नै अलग्गै छ। त्यो ठाउँमा पुग्नुको लागि धेरै नेताहरूले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ, आफूले आफूलाई समीक्षा गर्नुपर्छ। कम्युनिस्ट हुँ भन्नेहरूले अघि नै यहाँ पनि कम्युनिस्ट भनेर राखिदिनु भयो साथीले। त्यो कम्युनिस्टले आफूलाई कम्युनिस्ट आचरणको निम्ति अरू केही नभए पनि, अरू केही गर्न नसके पनि कसैले चाहिँ औँला उठाएर यो बदमास यस्तो रहेछ भन्ने औँला उठाउने ठाउँसम्म नदिँदा पनि धेरै राम्रो हुन्थ्यो। त्यतिसम्म त भनौँ कम्युनिस्टहरू, त्यो पनि हामी बन्न सकेका छौँ। अब यो बन्न नसक्नु पछाडि जनताले देखिया छन् नि, उसको उठाए, उसको बसाए, उसको खुवाए, उसको लुवाए। अनि यसो हेर्दै जाँदाखेरि कतिवटा घर अरे, क्या कहाँ कहाँ अरे, के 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 अरे, म त आफूलाई गर्छु। पहिला चाहिँ उनीहरूको ब्याकग्राउन्ड हेर्ने हो भने 5 कट्ठा जग्गाभन्दा छैन, 5 कट्ठा जग्गाबाट माथि उठेका देखिन्छन्। अहिले आएर यो ठाउँमा यो जिल्लामा घर छ, त्यहाँ पनि घर छ, त्यहाँ पनि घर छ, कता कता कति घर छ, कति घर छ। ती घरहरू फेरि जम्मै जलाउने, कोही चाहिँ जलिने, कोही चाहिँ नहुने। यस्तो परिस्थितिमा पुग्नुको पछाडि हामीसँग पहिलो कुरो चाहिँ सिद्धान्त त मार्क्सले के भन्छ भन्दाखेरि म होइन, मेरो होइन, हामी भन्ने कुराको ध्यान दियो। म मात्रै हुँ, मै बन्नुपर्छ, मै हुनुपर्छ भन्ने जब सोच हुन्छ उसको, मार्क्सवादको दृष्टिकोणबाट ऊ धेरै टाढा गइसकेको हुन्छ। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। र त्यस्तैलाई फेरि नेता बनाउने, दिनदिनै नेता बनाउने, आज बनाउने फेरि सुध्रेला भने फेरि नेता बना, फेरि सुध्रेला भने फेरि नेता बना, त्यो गल्ती पनि हामी सबैले गरेका छौँ। हामी सबै कम्युनिस्टका कार्यकर्ताहरूले पनि गर्ने गरेका छौँ। आफूलाई कम्युनिस्ट भन्नेहरूले कार्यकर्ताहरूले गर्ने गरेका छौँ। त्यसैले अघि यहाँ धेरै उदाहरणहरू निक्ल्यो। कैयौँ नेताहरूको चाहिँ त्यसबारेमा किन कुरो उठ्दैन, चर्चा किन हुँदैन, यी अहिलेका हाम्रा नेताहरूको किन चर्चा र परिचर्चा हुन्छ, यी कुराहरू आए। त्यसैले यी सबै वर्ग दृष्टिकोणको गलत व्याख्या अथवा वर्ग दृष्टिकोणलाई आफ्नो अनुकूल लाने त्यो सोच हुन्छ, कोसिस हुन्छ, त्यसैको चाहिँ नि दिग्भ्रमित त्यसले परिणाम हो यो। म यति भन्दै अब अर्को टपिक्समा तपाईँहरूको यहाँ अहिले कुरा उठाउन छ उज्जवलज्यूले पनि वर्तमान परिस्थितिको बारेमा। यो वर्तमान परिस्थिति धेरै पहिलादेखि तयार हुँदै आयो। यिनै ब्याकग्राउन्ड अघि नै भनिसक्यो, हाम्रो चाहिँ पूर्व साथीहरूले, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। ब्याकग्राउन्ड तिनै हुन्। म पाई, अनि फेरि पनि म पाई, फेरि पनि म पाई भन्ने खालको जुन दृष्टिकोण सुरु भयो, त्यसपछि अनि यी ब्याकग्राउन्डहरू बने, यसको आधारहरू बने। बन्दै गइसकेपछि मानिसमा वितृष्णाहरू जाग्दै गयो। यो जागेको कुरा चाहिँ अहिलेको नयाँ कुरो होइन, धेरै पहिलेदेखि तयारी भइसकेका थियो। तर यसले चाहिँ कुन बेलामा कुन परिस्थितिमा कति बेला के गर्ने भन्ने कुरा मात्रै बाँकी थियो। एउटा ठिक परिस्थितिको तयारी त्यो चाहिँ त्यो पहिलाउनु उसलाई जरुरी थियो, त्यसलाई त्यसमा समाउनु जरुरी थियो।
त्यसको पछाडि मूलत आन्तरिक कारण नै हुन्छ। हेर्नुहोस्, हरेक कुराहरूको दोष र चाहिँ जस र चाहिँ अपजस मूलत आन्तरिक कारण हो। तर बाह्य कारण छैन भनेर यदि हामी भन्छौँ भने त्यो बिल्कुलै गलत हुन्छ। फेरि त्यो आन्तरिक कारण तयारी गराइदिइसकेपछि बाह्य कारणहरू, बाह्य चाहिँ शक्तिहरू स्वाभाविक रूपले त्यो भित्र प्रवेश गर्छन् र यस्तो परिस्थितिलाई हेरेर चाखे थापेर बसेको हुन्छन् र कतिखेर ठ्याक्कै त्यो उसमा खोपीमा चाहिँ ढ्याक पुर्याउने हो, त्यो दाउ हेरेर बसेका हुन्छ। अहिले मलाई बडा उसलाई चाहिँ यहाँ पनि अघि कुरा पनि आयो, एकजना भक्त साथीले त्यो भाषा प्रयोग पनि गर्नुभयो। हाम्रो नेपालमा नेपाली भाषा छ त, हामी नेपाली हौँ, नेपाली भाषा छ नि हामीसँग। हामी नेपालीहरूले नेपाली भाषाबाट क्वाइन गरिएका हरेक शब्दहरू छन्। त्यो शब्दलाई प्रयोग गर्नुपर्ने ठाउँमा हामीले सबै विदेशी नक्कल गरेर विदेशी भाषा प्रयोग गर्न गरेका छौँ। जेनजी अरे, नवयुवा विद्रोह भने पनि हुन्छ, किशोर भन्दा किशोरी, किशोर किशोरीको विद्रोह भने हुन्छ। के हामीसँग नेपाली भाषा छैन? ती विदेशी भाषा प्रयोग गर्नुपर्छ हामीले। अनि ती आन्दोलन गर्ने ती युवाहरू नयाँ परिवर्तन लिन्छौँ हामी, नयाँ चाहिँ एउटा चाहिँ स्थापित गर्छौँ भन्ने युवाहरूले पनि अनि तिनै भाषा हामी त जेनजी भन्ने एउटा अहिले अस्ति आएर त फेरि आज हो क्यारे एउटा जेनजी भन्ने पार्टी पनि दर्ता गर्यो। कति हामी विदेशी चाहिँ नि भक्त, विदेशी चाहिँ नि दृष्टिकोणमा, विदेशी उसमा हामी पलायन हुँदै गइरहेका छौँ, एकपछि अर्को पलायन हुँदै गइरहेका छौँ। त्यसैले हामीले आफ्नो भाषालाई प्रयोग गरेर हामीले यसलाई त्यो आन्दोलन भन्नुपर्छ। अब रह्यो अर्को कुरा, म यहाँ कैयौँ चाहिँ साथीहरू हुनुहुन्छ, पुराना साथीहरू हुनुहुन्छ, केन्द्रीय समिति साथीहरू हुनुहुन्छ, निवर्तमान चाहिँ सांसद पनि यहाँ हुनुहुन्छ, अब यहाँ नगर प्रमुखजीहरू सबै हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। एउटा कुरो म के भन्न चाहेँ भने हामीले धेरै पटक धेरै ठाउँहरूमा प्रयोग गर्ने गरेका छौँ र भन्ने के गरेका छौँ भने हाम्रो नेपाललाई हामी विदेशीहरूको भन्दा कम स्थितिमा रहन दिन्नौँ, यसलाई समुन्नत बनाउँछौँ, सुशासन कायम गर्छौँ। सुशासनको बारेमा त पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन्न। सुशासन भनेकै भ्रष्टाचारको अन्त हो। अब यहाँ भ्रष्टाचारको अन्तलाई पनि के भन्ने गर्छन् त हाम्रै नेताहरूले, कमसेकम भ्रष्टाचारको न्यूनीकरण त गर, न्यूनीकरणको अभियान चलाम अरे। न्यूनीकरण भनेको के त भन्दाखेरि भ्रष्टाचार कायमै रहोस् भने हो। न्यूनीकरण भने त न्यूनीकरण त्यो हो नि। त्यसो भएको हुनाले भ्रष्टाचारको अन्त कति बेला हुन्छ त भन्दा समाज परिवर्तन, सामाजिक संरचना परिवर्तन, राज्यको चाहिँ पुनर्संरचना परिवर्तनबाट मात्रै सम्भव छ है। फेरि भ्रष्टाचारको अन्त पुँजीवाद रहेसम्म भ्रष्टाचारको अन्त हुँदैन। ल साथीहरू, तपाईँहरू पुँजीवाद रहेसम्म, किनभने पुँजीलाई मान्यता दिएको छ हाम्रो मूल कानुनले, पुँजी आर्जन गर्ने हामीलाई चाहिँ छुट दिएको छ मूल कानुनले। अनि पुँजी बढाउनको लागि त कसरी हुन्छ, दायाँ बायाँ त्यो राम्रो नराम्रो जम्मै काम गरे पनि पुँजी वृद्धि गर्ने उसको आकाङ्क्षा हुन्छ। त्यसो भएको हुनाले त्यो परिस्थिति यो उसको अन्त नहुँदासम्म त्यो त्यही के अरे त्यो रहँदासम्म त्यो अन्त सम्भव छैन। त्यसो भएको हुनाले पुँजीवादको अन्त गर्नका निम्ति वैज्ञानिक समाजवाद आवश्यक छ, त्यसले मात्रै गर्छ। त्यसको लागि कम्युनिस्टहरू सच्चा कम्युनिस्ट सर्वहारा वर्गको मित्र, सर्वहारा वर्गको चरित्र अप्नाएको कम्युनिस्ट आन्दोलन भयो, कम्युनिस्ट पार्टी बन्यो भनेदेखि त्यो सम्भव छ। यति भन्दै यो अहिलेको आन्दोलनको जुन परिस्थिति छ यो आन्दोलनले एउटा कुरा के देखाएको छ भने अब कुनै पनि बेला विद्रोह हुन सक्छ। मैले अघि भने नि उहाँ नेउपानेजी हुनुहुन्थेन र यो शब्द मैले प्रयोग गर्न नचाहेको। अब तपाईँहरू सबैलाई कतिपय साथीहरूलाई चाहिँ अलि अनौठो लाग्ला, अलि बढ्ता भन्यो बुढोले भन्ने पनि लाग्न सक्ला। हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा तीनवटा दृष्टिकोण रह्यो। एउटा दीर्घकालीन जनयुद्धको बाटो, एउटा सशस्त्र जनविद्रोहको बाटो, एउटा तपाईँको यस्तै यो पुँजीवादी चाहिँ यो उसमा के अरे राज्य व्यवस्थाभित्र बसेर त्यही भित्रबाटै केही गर्न सकिन्छ, नगएन आफूलाई त केही गरौँ भन्ने तीनवटा दृष्टिकोण, अथवा सिधै सिधै भन्दाखेरि पुँजीवादी संशोधनवाद भनौँ न, उसको भनौँ त्यो त्यस्तो देखिन्छ। र अहिले यो तपाईँको अहिले यो जुन भएको छ यो जनविद्रोहको परिणाम हो। यो एउटा जमाना यस्तो आयो, जनविद्रोहको बाटो, जनविद्रोहको चाहिँ दृष्टिकोण अगाडि सार्दाखेरि यो संशोधनवाद हो भनेर पुरै विरोध गर्ने हाम्रो कम्युनिस्ट आन्दोलनमा ठुलो चाहिँ उहरू देखा पर्यो, बहस भयो। जनविद्रोह भनेको त तयारीबाट जाने जाने परिस्थितिको तयारी गर्दै गर्दा एकैचोटि केन्द्रीय सत्ता कब्जा गर्न लागि यस्तै प्रकारको जनविद्रोहको बाटो हो। यो जनविद्रोही हो। यसलाई यो तपाईँ के जाति विद्रोह, के जाति नभन्दा पनि अथवा भनौँ न युवाहरूमा चाहिँ नि एउटा वितृष्णा जागेको थियो, त्यसलाई ठ्याक्कै चाहिँ परिणाम दिनलाई मल चाहिँ नि तलबाट मद्दत पुर्याउन, तलबाट चाहिँ नि पुस गर्नको निम्ति हाम्रो अहिलेको चाहिँ नि निवर्तमान ओली सरकारले एउटा ठ्याक्कै ठाउँ दियो। त्यो ठाउँ के दियो भन्दा यो सामाजिक सञ्जाललाई बन्द गर्ने काम गर्यो। युवाहरूलाई त सामाजिक सञ्जाल त यति प्यारो छ, यति छ, यो गणतन्त्र बहुदल आइसकेपछिको परिणाम हो त यो चाहिँ सञ्चार माध्यम भनेको त एउटा राम्रो उपलब्धि हो। यसले नराम्रो मात्रै दिएको छ, ठिक छ। एउटा तपाईँ एआई प्रयोग गरेर तपाईँको चाहिँ जे पनि गर्न सक्ने, तपाईँले एउटा चरित्र चाहिँ तपाईँको चरित्र बदनाम गर्नलाई एउटा केटीसँग गाँठा दिने आदि जे पनि गराउँछन्, त्यो गरायो भन्दैमा अनि बन्दै गर्ने सामाजिक उसले बन्द गरिदिने त्यो कुरा गलत थियो। त्यसले राम्रो काम पनि ल्याएको छ त। प्रविधिहरू यस्ता राम्रा राम्रा प्रविधिहरू सिकेका छन् अहिले युवाहरूले। अहिले तपाईँको यहाँ चाहिँ म एउटा झापामा एकजना विश्वकर्मा भर्खरको युवा छन्, ती युवाले यही तपाईँको यही यो युट्युब हेरी हेरिकन एउटा मोटर तयारी बनाएको छन्, मोटर मजाले चलाएर हिँडिरहेछन्, हिँडे रकेट तयारी बनाए। 8 कक्षा पढेको 9 कक्षा पढेको विद्यार्थीले रकेट त्यहाँनिर लन्च गरेर यहाँबाट 200-300 मिटरसम्म परसम्म प्रहार गर्ने खालको रकेट लन्चर बनाएका छन्। ती सबै त्यहीबाट हेरेर कैयौँ विज्ञानको प्रविधिहरू, वैज्ञानिक प्रविधिहरू चाहिँ सिकेका छन् नि त। त्यो त राम्रो पक्ष हो। त्यसो हुँदाखेरि के गर्नु पर्थ्यो भन्दाखेरि सरकारले यो चाहिँ गलत गर्नेहरूलाई कडा कानुनको व्यवस्था गर्ने, गलत गर्नेहरूलाई 8 वर्ष 10 वर्ष कति सजाय दिनुपर्छ कति दिनुपर्छ दिने एउटा कानुन बनाउने, त्यस्तालाई एक दुईजनालाई चाहिँ तानेर राख्दा बित्तिकै स्वत आफै सिद्धिन्थ्यो र यस बन्द गर्नु पर्ने आवश्यकतै थिएन। बन्दै गर्नु पर्यो भने पनि समयको नि ख्याल गर्न सकेनन् तिनले। दसैँ आउनलाई जम्मा 10-15 दिन मात्रै बाँकी थियो। दसैँ बिदाएर सबै घर घरमा जान्थे, गाउँ गाउँमा त पुग्थे। त्यही बेला यस्तो राखेको भए छलफलको काफी समय आउँथ्यो नि त। छलफल गर्दै एउटा खालको निचोड निकाल्न सकेको थियो, यो विध्वंस हुन सक्थ्यो बाट चाहिँ जो देश त जोगिन्थ्यो नि त। त्यो पनि गर्न सकेन। समय पनि चिन्न नसक्ने, अनि तपाईँको समयको नि ठिक ढङ्गले व्याख्या गर्न नसक्ने, अनि त्यो प्रविधिलाई गलत ढङ्गले आफू अनुकूलको मेरो चाहिँ चरित्र हत्या गर्यो भनेर त्यसैलाई चाहिँ यो गरेर युगो लिएर अनि त्यो अनुसारको सिधै बन्द गर्ने जस्ता जुन गलत काम गरे, त्यसले गर्दाखेरि युवाहरूमा त्यसले चाहिँ ठुलो काम गर्यो र त्यो विद्रोह भड्कायो। र त्यो विद्रोह भड्काउँदाखेरि त्यो विद्रोहलाई फेरि विभिन्न चाहिँ यो एनजिओवालाहरू, एनजिओवादीहरूले जसरी हो एनजिओवादीहरूले त्यसलाई आफ्नो कब्जामा लिए। भोलिपल्टको ऊ एनजिओले गरे त्यो एनजिओ भन्ने नि युवाहरूले गरेको त्यो ऊ हुँदै होइन। एकाधजना कहीँ कहीँ गरेर भुलेर के गरेर अन्जानमा गएको हुन सक्लान्, तर मेनली सिंहदरबार चाहिँ सर्वोच्च अदालत आदि इत्यादि जति जलाए यी जलाउने कामहरू चाहिँ पुरै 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 वयस्क मान्छेहरूले, बुढा बुढा मान्छेहरू यस्तालाई चाहिँ पुरै देख्दाखेरि पनि कस्ता कस्ता त्यस्ताहरूले चाहिँ गरेको छन् र त्यो गर्ने काममा एनजिओद्वारा सम्बन्धित मान्छे छन्। र अर्को एउटा म तपाईँलाई प्रश्न भन्न के चाहन्छु भन्दाखेरि, म आजसम्म बोलेकै थिएन, आज तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो र बोल्नु बाध्य भयो। अहिलेसम्म म चुप लागेर मलाई पत्रकार सम्मेलन राख यहाँ भन्न आऊ भनेर धेरै पत्रकारले कुरा गर्नुभएको थियो, म अहिले बोल्न चाहन्न, अहिले म बोल्दिनँ भनेको थिएँ। म बोल्नै के चाहन्छु भन्दाखेरि अहिले परिस्थिति बलियो भएपछि बोल्ने हो नि, त्यसै कल्पनामा बोल्नु त भएन। अनि अहिले त धेरै कुराहरूको प्रमाणहरू देखा पर्दै गएको छ, आउँदै आइराखेको छ। र अहिले यसलाई चाहिँ नि मूलत गएर छिमेकी राष्ट्र चिनको विरुद्धमा प्रयोग गर्ने एउटा हतियारको रूपमा एउटा समूह चाहिँ यसमा सक्रिय रह्यो र त्यो समूहले नै यो कामहरू त्यो जलाउने आदिकोमा त्यसले पुरै त्यो काम, त्यसले त्यो काम गर्यो। त्यो कुरादेखि हामी होसियार हुनैपर्छ। यदि त्यो गर्ने हो भने, यदि यसलाई अहिले हामी सबै दल सचेत नहुने, आम नेपाली जनता सचेत यदि नहुने हो भने यो के हुन्छ त भन्दा युक्रेन हुन्छ। चुप्लाएर बस्दैन चाइना, सबै बोर्डरमा पुरा ठुलो सैनिकहरू तैनात गर्न सुरु गरिसकेको छ। यो युक्रेन बन्न सक्छ। त्यसो भएको हुनाले यो चाहिँ विदेशीहरूको जुन भित्री जुन घुसपैठ चाहिँ भयो, विदेशीको एजेन्टहरू, विदेशीहरू होइन विदेशी एजेन्टहरू जो घुसपैठी भयो, यिनीहरूले विध्वंस मचाए र यो विध्वंस मचाउँदाखेरि यो परिणामहरू दुःख हो, हामीले देशले चाहिँ यो बेहोर्नु पर्यो, यो दुःखद घटनाहरू भयो। अब यति भन्दै म के भन्न चाहन्छु भन्दाखेरि पूर्ववक्ता साथीहरूले धेरै राम्रा कुराहरू उठाउनु भएको छ। अहिले राजसभाका चाहिँ नेता पनि यहाँ हुनुहुँदो रहेछ, आउनु भएको रहेछ, उहाँले पनि केही कुरोहरू राख्नु भएको छ। हामी सबैले के कुरा गर्नुपर्छ त भन्दा एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि हावा नचलिकन पात हल्लिन्न है भन्ने कुरालाई दिमागमा जहिले पनि राखिराखेको भने धेरै कुरालाई सच्याउन हामी सक्छौँ, भ्रमबाट मुक्त हुन सक्छौँ। हावा नचली पात हल्लिँदैन। जसलाई जे जे चाहिँ आरोपहरू लागेका छन् त्यसका पछाडि केही न केही दोषहरू छ, थोरै होला धेरै होला, कसैका 19-20 होला, 1 र चाहिँ 10 होला, 10 र 20-25 मा फरक पर्ला, यो अलग विषय हो त्यो। तर हावा नचलिकन पात त्यसै हल्लिँदैन। त्यसो भएको हुनाले त्यो अनुसार हामीले सचेत हुने काम हामी सबैले गऱ्यौँ भने हामी सबैमा यो राष्ट्रलाई बचाउन सक्छौँ। राष्ट्रियता र राष्ट्रिय अखण्डता यसलाई हाम्रो सबभन्दा पहिलो ऊ हो। हामी राष्ट्र छैन, नेपाल छैन भने हामी नेपाली हुन सक्दैनौँ। अब म त जीवनभरि नै राष्ट्रियताको लागि मेरो गर्दन पनि दुई टुक्रा भएको मान्छे हुँ, आँखा पनि नदेख्ने मान्छे भएको हुँ, हातगोडा त कतिपटक फले फले, पञ्चायतकालले त गर्यो गर्यो, गणतन्त्र बहुदलले आयो, बहुदलले पनि गर्दन काटी काट फालिदियो, दुई टुक्रा बनाइदियो। त्यहाँबाट गणतन्त्र ल्याउने काममा लागेँ। अब सात दलको एउटा चाहिँ उसमा बसेर चाहिँ लागेँ, गणतन्त्र ल्यायो, गणतन्त्रले पनि त्यो झन् तिनवटा चाहिँ करङ्गै भाँचिदियो मेरो, फ्राइजर गरिदियो, जम्मै गर्यो। कुन चाहिँ काल गलत काम गर्दा यो गलत हो भने महसुस गर्नु पर्यो कि यहाँनिर गलत भएको छ है भन्ने कुरा। जब विरोध किन हुन्छ, विरोध हुँदा बित्तिकै यो विरोध किन भयो भनेर ऊ आफूले आफूलाई फर्केर हेर्ने हामीसँग त्यो खालको एउटा चरित्र निर्माण गर्न सक्यौँ। असली मार्क्सवादी बन्ने कोसिस गऱ्यौँ भने त्यो चाहिँ पहिलिन्छ र अनि हामीले एकअर्कालाई सच्याउने काममा जान्छौँ। यति भन्दै मैले अलिकति लामो बोलेँ। तपाईँहरूले अब अहिले न्यौपानेजीले अरू साथीहरूले फोन गर्नुभएको थियो, गर्दा गर्दै फेरि उहाँले पनि फोन गर्नुभयो। र म चाहिँ वास्तवमा भन्यो भने एकजना कुमाल परिवारको मान्छे, पुरानो साथी हो, उहाँ चाहिँ बितेको, त्यो उहाँको चाहिँ शोकसभा भन्ने कार्यक्रम थियो कि त्यो शोकसभामा जानुपर्ने, तर म अब त्यो शोकसभा जान सकिनँ। अनि सकिनँ र म के भने बिहान त्यहाँ गएँ, धेरै फोनहरू आएर रहेछ यहाँ। अनि अहिले किसनजीकोमा पनि सरासरी एकछिन गएँ, किसनजीको आमा बित्नु भएको रहेछ, उहाँले 3-4वटा गरेर चाहिँ नारायणले चाहिँ कतिवटा गरेको रहेछ। अब म त्यो काममा थिएँ, त्यसरी भेटघाट गरेर आएर तपाईँहरूले सम्झेको हुनाले साथीहरूले सम्झिनुभयो, म आएँ र तपाईँहरूले यो अवसर दिनुभयो। र अलि धेरै कुराहरू राख्नलाई धेरै छलफल गर्नु जरुरी छ। एउटा सानो अन्तर्क्रियात्मक कार्यक्रम गर्नुभयो, गर्न सक्यौँ भनेदेखि धेरै एकअर्कालाई चाहिँ प्रश्न पार्ने र प्रश्न हुने एउटा अवसर प्राप्त हुनसक्छ। त्यस्ता।